Hello, good morning. हाम्रो सिक्किममा पुरानो नयाँ पार्टीहरूदेखि है अलिकति नेताहरू अथवा जनताहरू सत्तारूढ पार्टीप्रतिको पलायनले होइन अलिकति सिक्किममा अब झट्टै चुनावै पो छ कि भन्ने जस्तो एउटा माहौल बनिएको थियो, तर अब फिलहाल छैन। यस्तै हुन्छ है। तर विशेष गरी यो नेताहरू अथवा जनताहरूको जुन चाहिँ सत्तारूढ पार्टीमा पलायनले चाहिँ नयाँ पार्टी है, नौलो पार्टी, नयाँ पार्टीलाई चाहिँ ठुलै सङ्घर्षको दलानमा लगेर पछारिदिएको म अनुभव गर्दैछु। साथसाथै पुरानो पार्टी है, जुन चाहिँ 25 वर्षको शासनकाल एउटा युग नै भनौँ है, अब 94देखि लिएर 2024 सरी 19सम्मको 25 वर्षको सत्तालाई त्यागेर होइन, अनि अलिक चङ्खो चङ्खोहरू जति चाहिँ अब 19को जित पछाडि नै आइहाल्यो है, र उनीहरूले धेरै फाइदाहरू पनि उठाइहाल्यो। तर अब तपाईँको नयाँहरू है, जसले पार्टीलाई थामेर राखेको थियो उनीहरू पनि पार्टीमा है अब पलायन भएको छ। र तर यसले चाहिँ के भन्छ भनेदेखि नयाँ पार्टीलाई सङ्घर्षको दलानमा मात्रै होइन, तर सत्तारूढ पार्टीलाई पनि एउटा ठुलै चुनौती छ। किनकि कुनै पनि बोटमा फल बेसी लागेपछि, कुनै पनि रुखमा चाहिँ फल बेसी लागेपछि डालाले थाम्न साह्रो पर्छ। यो एउटा उयो नै हो है, अब ल अफ नेचर नै हो। त्यस कारणले गर्दाखेरि उनीहरूको पनि चुनौती सक्यो भन्न चाहिँ मिल्दैन। र त्यस सँगसँगै सत्तारूढ पार्टीको पुरानो कार्यकर्ता र नयाँमा प्रतिस्पर्धाको पनि त्यसै पनि बिरुवारोपण पहिल्यै भइसकेपछि यो त हुने नै हो। सत्तामा कुनै पनि पार्टी सत्तामा आइसकेपछि यसरी नै अब नयाँ आउने जाने त लागि नै रहन्छ, कुनै नौलो कुरा होइन। तर यसमा चाहिँ अब सत्तारूढ पार्टीलाई पनि चुनौती त छ नै र तर अब जुन चाहिँ पुरानो पार्टी है, जुन चाहिँ सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको नेतृत्वमा है, पवन चामलिङज्यूको नेतृत्वमा जुन चाहिँ सरकार चल्यो 25 वर्ष होइन, त्यो सरकार जल्दो बल्दो सरकार हुँदाखेरि म आज किन यो भन्दैछु भनेदेखि यत्रो नेताहरू, यस्तो ठुलो पार्टीको सबै मानिसहरू है, कार्यकर्ताहरू पलायन हुँदाखेरि चाहिँ म पवन चामलिङज्यूको मनोबल टुट्दैन भन्ने म यसरी मान्छु। मनोबल किन, मनोबल पनि टुट्दैन र उहाँ एउटा अब पवन चामलिङज्यू अलिकति सिक्किमको इतिहासमा होइन फेरि फेरि यस्तो नेता जन्मिन गाह्रै हुन्छ। त्यस कारणले गर्दा म यो कुरा भनिरहेको छु, किनभने 2004को है डरलाग्दो जित होइन, त्यति बेला 7वटा त अब तपाईँको यादै छ, अब सबै सम्पूर्ण सिक्किमी जनतालाई 7वटा निर्वाचन क्षेत्र चाहिँ तपाईँको अनकन्टेस्ट भइसकेको थियो होइन। त्यस्तो डरलाग्दो जित है, जसमा चाहिँ अब कम्ती कम्ती भोट है, 150 200 एउटा विपक्षीहरूले ल्याएको त्यस्तो खालको घनघोर जित होइन। जित पछाडिको जुन चाहिँ थियो सरकार होइन, 4देखि 9सम्म चलेको बिचमा नै लाग्छ मलाई, त्यति बेलै बिचको हो कि या 1-2 दिन अगाडिको हुनसक्छ अथवा 99देखि 2004 बिचको हुनसक्छ। एउटा केन्द्रीय कार्यकारिणी समितिको एउटा सभामा चाहिँ श्रीमान पवन चामलिङज्यूले चाहिँ केमा हो कता हो, केही न केही पार्टीभित्र गजाङ मतलब केही भएर हो, उहाँले एउटा पुरा डरलाग्दो आवेगमा आएर एउटा कुरा भन्नुभएको थियो है। त्यो मलाई अहिले पनि उहाँको एक्सनसहित याद छ। उहाँले भन्नुभएको थियो, आजको दिनमा जनता मेरो साथमा छ, त्यसै कारण तपाईँहरू नेताहरू मेरो साथमा छ सिक्किमको, तर भोलिको दिनमा जब मेरो जनताले मेरो साथ छोड्छ, जब मेरो सत्ता रहँदैन, तब चाहिँ मरेको कुकुरलाई जसरी जुम्राले छोड्छ त्यसरी नै मलाई छोड्नेवाला छ तपाईँहरूले भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो होइन। र यस्तो दह्रो मानसिकता बोकेको नेता चाहिँ पवन चामलिङज्यू हुनुहुन्थ्यो होइन, हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको है अब पार्टीमा होइन अब यस्तै हुन्छ राजनीति, अब यसमा त केही छैन। तर अब योहरू चाहिँ मलाई बारम्बार बारम्बार यो उहाँको गर्जनाहरू मेरो कानमा आइबस्दाखेरि मलाई आज यो भिडियो बनाउन मन पर्यो। र यस्तै हुन्छ है, परिवर्तनशील संसारमा परिवर्तन भइरहन्छ होइन। यसै गरेर पार्टी परिवर्तन गर्नु है, जतिजनाले पनि आफ्नो र संवैधानिक अधिकार अन्तर्गत जुनै पनि पार्टी छान्ने है अथवा पार्टी छानेर सामेल हुने र त्यो पार्टीमा गएर सघाउने अथवा नसघाउने, विरोध गर्ने सबै अधिकार संवैधानिक अधिकारहरू हो सिक्किमे जनताको। र सम्पूर्ण नेताहरू जति आयो गयो है, सिटिजन एक्सन पार्टीमा पनि त्यतिकै मानिसहरू सामेल भएको देखिँदै थियो। र सम्पूर्णहरूलाई, तपाईँहरूलाई जसले पनि आफ्नो आफ्नो पार्टी छानेर बस्नु भएको छ उनीहरूलाई हार्दिक शुभकामना दिँदै म मेरो आफ्नो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।